त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटना भएको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखराका लागि रनवेबाट उड्ने क्रममा दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 21 जना रहेको उनले बताएका छन्। विमानमा आगलागी भई धुवाँ उडिरहेको छ। सुरक्षाकर्मी र विमानस्थलका अग्नि नियन्त्रकहरूले आगो निभाउन लागि परेका छन्। दुर्घटनाबारे थप विवरण आउन बाँकी छ।